नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हरेक दिन जस्तै आज पनि फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ आज मिति 2080 चैत्र 21 गते बुधबार हामी आज पनि पुनः फेसबुक लाइभमा जोडिरहेका छौँ। श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र विभिन्न स्थानबाट देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त आज तपाईहरुको लागि देशना गर्ने क्रममा हिजो हामीले महाधम्मपाल जातक पनि देशना गर्यौं। त्यस जातकमा भगवान बुद्धका पिता कपिलवस्तु नरेश शुद्धोदन महाराजले अनागामी फल प्राप्त गरेर गएका थिए, प्राप्त गर्नुभएको थियो। न आगामी अनागामी, यो संसारमा अब फेरि एकपल्ट नआइकन ब्रह्मलोकगामी भएर उतैबाट अनुपाधिशेष निर्वाण धर्मलाई प्राप्त गरेर जाने। अब अरहन्तै भइदिएको भए त यही जन्मबाटै अनुपाधिशेष निर्वाण धातु पनि प्राप्त गरेर जान्छन् नै। त भगवान बुद्धको उपदेशले दुःखको सागर तर्न सक्दो रहेछ, हैन? त्यसको लागि चाहिँ तपाई हामीले भगवान बुद्धका उपदेशहरू जति पनि छन् ती उपदेशहरूलाई सुन्नको लागि मात्रै सुन्ने होइन, बुझ्नको लागि, त्यसलाई धारण पालन गर्नको निमित्त हामीले देशना सुन्नुपर्छ। अहिले हामीले थुप्रै देशनाहरू सुनिसकेका छौँ। मैले यति देशना सुनेछु, यति देशना सुनेको थिएँ भन्नको लागि मात्रै हामीले देशना सुन्ने त होइन। त्यो देशनाबाट हामीले जीवन र जगतको कुरा, सत्य तथ्य यथार्थ परमार्थ कुरालाई जान्नको निमित्त र जीवनमा आचरण गर्नको निमित्त हामीले त्यो देशना वास्तवमा सुन्नुपर्छ। त्यसलाई सद्धर्म श्रवण भनेर भनिन्छ। त्यसरी सद्धर्म श्रवण तपाईले गर्न सक्नुभयो भने तपाईले दुःखबाट मुक्त भएको निर्वाण धातुको स्रोत हामीले प्राप्त गर्न सकिन्छ। निर्वाणमा पुग्ने त्यो मार्गको बाटो हामी हिँडेको हुन्छ। त्यो स्रोत तपाईले प्राप्त गर्न सक्नुहुन्छ भनेकै श्रोतापन्न फलमा प्रतिष्ठित हुने हो। अब हामीले यो जन्ममा जबसम्म निर्वाणको स्रोत हामीले फेला पार्दैनौं तबसम्म हाम्रो जीवनको निश्चितता भन्ने हुँदैन। जीवनलाई सार बनाउने, जीवनलाई अर्थमय बनाउने हो भने तपाई हामीले निर्वाणको स्रोतलाई प्राप्त गर्नु नै छ, गर्नु नै पर्छ, गर्नु नै पर्छ। त्यसलाई स्रोतापन्न, स्रोत आपन्न, स्रोत प्राप्त भइसकेको, स्रोत आफ्नो जीवनमा आइसकेको व्यक्तिहरू हुनु पर्यो यो जीवनमा तपाई हामी। नत्र भने त मसँग धन छ, मसँग रूप छ, मसँग बल छ, मसँग पद छ, मसँग प्रतिष्ठा छ, मसँग नाम छ, मसँग दाम छ, मसँग काम छ, यो त तपाई बितेर गएपछि सबै सकिएर जाने चिज हो। यो चिज जति सुकै भए पनि तपाईको जीवनमा दुःखबाट मुक्त भयो भन्ने हुँदैन। दुःख त छँदैछ। नाम दाम काम जे सुकै होस् न तपाईसँग, आखिर तपाई मर्नु छ। त यसरी मरिन्छ, तृष्णामा परेर मरिन्छ। मर्नु पनि त अन्तिम मर्नु पर्ने हो हामी जीवनमा, तर तृष्णामा परेर मरिन्छ। त तृष्णामा परेर मर्नेहरूको फेरि जन्म हुन्छ र फेरि जन्म पाउनु भनेकै दुःख पाउनु हो। फेरि जन्म पाउनु भनेकै दुःख पाउनु हो। किन? जन्म नै दुःख। किन दुःख? जन्मपछि वृद्ध हुन्छ, वृद्धपछि रोगी हुन्छ, अशक्त हुन्छ, जीर्ण हुन्छ र एक दिन मर्नुपर्छ। मरण र जीवनको जुन बीचको यो समय जुन हामीले बिताइरहेका छौँ, यो समयमा पनि प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ, मनले चिताएका कुराहरू पुरा हुँदैनन्, दुःख होइन? यी कुराहरू दुःख होइनन्? अवश्य पनि दुःख हो। किन भन्दाखेरि त्यो दुःख हामीले चाहेको, त्यो चिजहरू हामीले चाहेको होइन नि, हामीले चाहेकै छैन, चाहना गरेकै छैन, त्यो चिजलाई पाइरहनु पर्छ भने त्यो दुःख भइहाल्यो। चाहेको चिज पाए पो सुख त, चाहेकै हुँदैन तपाईँले, जीर्ण तपाईँलाई मन पर्दैन। हुन त तपाईँले अब जन्म लिएपछि वृद्ध भइहाल्छ नि भनेर मुखले त भन्न सकिन्छ, तर साँच्चैकै मनले त्यो चाहेको हुँदैन। अब रोग त लागिहाल्छ, शरीर भएपछि रोग त लागिहाल्छ हामी भन्दै गरेका हुन्छौँ, तर त्यही यो शरीरलाई रोग लाग्दाखेरि हामीलाई मिठो लाग्दैन। अब एक दिन त मर्नु नै छ, मर्नै पर्छ। जस्तो सुकै होस् न तपाईँ, रूप जति राम्री होस्, बल जति धन बलशाली होस्, होइन, धन सम्पत्ति तपाईँ कुबेरको जस्तो, अनाथपिण्डीको महाजनको जस्तै धन सम्पत्ति किन नहोस्, होइन, पद प्रतिष्ठा तपाईँको हो, चक्रवर्ती राजा सम्राट वा भगवानको जस्तै पद प्रतिष्ठा नै किन नहोस्, एक दिन त मर्नु छ नि। के को अभिमान, के को घमण्ड, के को ईर्ष्या, के को दाह, के को के को के को के को, होइन, मर्नु छैन र। अब त्यो चिज मर्न तपाईँलाई मन पर्दैन, कसलाई मन पर्छ? मर्न मन पर्छ। मृत्यु कसलाई स्वीकार गर्न सक्छ र? स्वीकार्नु पर्ने मात्रै हो यो, तर वास्तवमा मृत्यु कसैलाई मन पर्दैन। अब मन नपर्ने चिजहरू हामीले प्राप्त गरिरहेको भनेको चाहिँ के हो त भन्दाखेरि दुःख हो नि। जन्म पाएपछि त्यो त हुन्छ नै, होइन, त्यो दुःखहरू त तपाईँको पछि पछि लागेर आइहाल्छ। यो खान पाएन मलाई दुःख भयो, लाउन पाएन मलाई दुःख भयो, यो त झिना मसिना हो। यो यिनीहरू चिज भनेको त तपाईँले चाहिँ त्यो दुःखहरू भनेको त किन परिरहेको त भन्दाखेरि मेहनत परिश्रम गरेन भने त्यो दुःख पाइरहने कुराहरू भयो। त्यसलाई त त्यो दुःखलाई त यही जीवनमा तपाईँले चाहिँ निवारण गर्न सकिन्छ। अब जन्म भइसकेपछि तपाईँले चाहिँ वृद्ध हुने, जीर्ण हुने, मरण हुने यो चिजलाई तपाईँले रोक्न सक्नुहुन्छ। जतिसुकै मेहनत गरोस्, जतिसुकै परिश्रम गरोस्, जतिसुकै शक्तिशाली बनोस्, रोक्न सक्छ कसैले? सक्दैन नि। हो, त्यसैलाई मात्रै दुःख सत्य भनेर भनिन्छ। अरू त साँच्चैकै दुःख सत्य होइन। तपाईँलाई खान मन नपाएर दुःख, त्यही दुःख अरूलाई असत्य पनि हुन सक्छ। ए मैले त खान पाएको छु, मलाई त त्यो दुःख सत्य होइन त्यो मलाई त भन्लान् नि। सबैलाई त्यो दुःख सत्य भनेको सबै, त्यहाँ त्यो धनी होस्, त्यहाँ त्यो गरिब होस्, त्यो राजा होस् कि रङ्क होस्, सबैको लागि त्यो दुःख आइपर्छ भने त्यो चाहिँ सत्य हो कि, त्यो दुःख सत्य हो कि त्यो चाहिँ हो। त्यस्तो दुःख सत्य, त्यो दुःखबाट हामी पार तर्नको निमित्त हामीले यो जीवनमा श्रोतापन्न फल प्राप्त गरेर गयौँ भने त्यो दुःखहरूबाट मुक्त हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ र अरहन्त पुगिसकेपछि निर्मूल हुन्छ, हैन? र त्यो निर्मूल गर्नु पनि पर्छ। त्यसको लागि त तपाईहरूले भगवान बुद्धको धर्मलाई धारण गरेर पालन गरेर कम्तीमा कम्तीमा श्रोतापन्न फललाई त प्राप्त गर्नु नै छ। यो जीवनमा सकिन्छ। गरे नसकिने के छ र? सकिन्छ मजाले, हैन? त भगवान बुद्धले कपिलवस्तुमा आगमन, भगवान बुद्धको कपिलवस्तु आगमनपछि आफ्ना ज्ञाति बन्धुहरूको कति उपकार गर्नुभयो, संग्रह गर्नुभयो। तपाईहरूले पनि आफ्नो पनि संग्रह गर्नुहोस् र आफ्नो ज्ञाति बन्धुहरूको पनि संग्रह गर्नुहोस्। आफ्नो ज्ञाति बन्धुहरूको संग्रह गर्नको निमित्त पहिला आफूले आफूलाई संग्रह गर्नुपर्छ, भगवान बुद्धको शिक्षा। अरूलाई सुधार्नको निमित्त पहिला आफू सुध्रिनु पर्यो, अरूलाई ज्ञान दिनुको निमित्त आफू ज्ञानी बन्नु पर्यो, अरूलाई राम्रो बनाउनको निमित्त आफू पहिला राम्रो हुनु पर्यो, अरूलाई मंगल गर्नको निमित्त पहिला आफ्नो मंगल हुनु पर्यो नि। परेन र? मंगल तपाईँकै छैन, मंगल नभएको मान्छेले अरूलाई के मंगल गर्छ त, हैन? त्यसैले ज्ञाति संग्रह गर्ने भगवान बुद्धको जुन शिक्षा छ, पहिला आफूलाई नै आफ्नो ज्ञाति सम्झिनु पर्यो के, आफूलाई नै उपकार गर्नु पर्यो, संग्रह गर्नु पर्यो र अरूलाई पनि उपकार गर्न सकिन्छ। अब जसले आफूलाई संग्रह गर्न सक्दैन अरूलाई अरूको लागि के संग्रह गर्ला त्यसले? सक्दै सक्दैन। त्यसैले यो मार्गफलबाट आफूलाई संग्रह गर्नु भनेको महान संग्रह भनिन्छ त्यसले। अरू अरूको हिसाबले संग्रह भन्दा पनि मार्गफलद्वारा तपाईले आफ्नो र अरूको लागि संग्रह गर्न पाउनुभयो भने त्यो जतिको महान संग्रह यो संसारमा अर्को छैन ल। त्यो जतिको महान संग्रह अब यो संसारमा अर्को छैन, छँदै छैन त, हैन? त भगवान बुद्धले स्वयं आफू त सम्यक सम्बुद्ध हुनै भयो, उहाँले आफ्नो पनि संग्रह गर्नुभयो, हैन? अब फेरि फेरि संसारमा जन्म लिएर दुःख पाउनु छैन भगवान बुद्धलाई पनि। जन्म र मरणको त्यो सिलसिला नै टुङ्ग्याइसके, जन्म र मरणबाट मुक्त भइसके, अब अमृत धर्म अमृत पद प्राप्त गरिसके। जन्मै लिन नपर्ने, वृद्धै हुन नपर्ने, बिरामी नै हुन नपर्ने र मर्नै नपर्ने धर्म प्राप्त गरेको नि भगवान बुद्धले। ल हेर्नुहोस् त, त्यसको लागि चाहिँ हामीले श्रोतापन्न फलमा प्रतिष्ठित भएर जान सकियो भने चाहिँ त्यो हित हुन्छ, त्यो मंगल हुन्छ, त्यो कल्याण हुन्छ उपासक उपासिकाहरू, हैन? अनि किन त्यसरी चाहिँ श्रोतापन्न भइसकेका व्यक्तिहरूको जीवन चाहिँ सुनिश्चित हुन्छ त भन्दाखेरि सुख र शान्ति पूर्ण उनीहरूको जीवन हुन्छ त भन्दाखेरि श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई कसैले तर्साएर, लोभ्याएर, झुक्याएर उनीहरू धर्मबाट वञ्चित भएर अधर्ममा कहिले पनि लाग्दैन। झुक्किएर अधर्ममा लाग्ने, डर त्रासले अधर्ममा लाग्ने, हैन? र कसैले तर्साएर, झुल्याएर, फकाएर अधर्ममा काम गराउन सक्दैन, गर्दै गर्दैन तिनीहरूले, हैन? त्यसैले उनीहरूको कर्म भनेको चाहिँ अकुशलबाट बिल्कुलै अलग भएर कुशलतिर उनीहरू प्रस्थान गरिसकेको हुन्छ। श्रोतापन्नहरूको चाहिँ चित्त भनेको चाहिँ अकुशललाई बाई बाई गरेर कुशल वृद्धि गर्ने मार्गमा प्रस्थान गरिसकेको हुन्छ उनीहरूको चित्त, श्रोतापन्न भइसकेको चित्त। उनीहरूले अब अपाय दुर्गतिमा पतन हुने कर्म गर्दै गर्दैन, उनीहरूबाट त्यस्तो कर्म हुँदै हुँदैन। तपाईँको अपाय दुर्गतिमा झर्ने कर्म उनीहरूकोबाट हुन सक्दैन। अब अपाय दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोका खोलिसकेको व्यक्तिहरू त अब सुगत निर्वाणको बाटोमा मात्रै अगाडि बढ्ने हो। तपाईँको अपाय दुर्गतिको धोका त थुनिसक्यो, अब तपाईँको त्यहाँ जानै परेन तपाईँको। होइन, यो श्रोतापन्न भएकाहरूलाई चाहिँ फकाएर भए पनि दुर्गतिमा झार्नुपर्छ, डर त्रास देखाएर भने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अपाय दुर्गतिमा झार्नुपर्छ, झुक्क्याएर भए पनि उनीहरूलाई चाहिँ तपाईँको अपाय दुर्गतिमा झार्नुपर्छ भनेर कसैले प्रयास गरे पनि त्यो सफल हुँदै हुँदैन। फेरि त्यस्तो हुन्छ श्रोतापन्न भनेको। जीवन सुनिश्चित भनेको त्यत्तिकै होइन नि उपासक उपासिकाहरू। त्यसैले आज तपाईँहरूलाई भगवान बुद्धले कपिलवस्तु आगमनपछि आफ्ना ज्ञाति बन्धुहरूको सङ्ग्रह श्रोतापन्नदेखि चाहिँ जसो मार्गफलमा प्रतिष्ठित गराएर सङ्ग्रह गर्नुभएको भनेकै जीवनलाई सुनिश्चित पार्नु भएको हो। आफ्ना पितालाई त अनागामी फलमा पनि प्रतिष्ठित गराइनु भएन। अब तपाईँको प्रजापति गौतमी त अरहन्त भएर गए, यशोदा देवी अरहन्त भएर गए, राहुलहरू दण्ड सबै। हुन त राहुल कुमार भगवान बुद्धकै समयमा अरहन्त भावमा भनेर चाहिँ हामीले प्रष्टैसम्म भन्न नसके पनि अटकटाचार्यहरू जसले अरहन्त भएर गए भन्ने कुराहरू उल्लेख पाइन्छ। यो मानेमा चाहिँ ज्ञातिहरूको सङ्ग्रह चाहिँ भएको हो। त यहाँनिर तपाईँहरूलाई मैले देशना गर्न चाहेको एउटा चाहिँ कथा छ। त्यो कथा कस्तो त भन्दाखेरि श्रोतापन्न भएकाहरूलाई कसैले झुक्क्याएर पनि उनीहरूलाई अकुशल गर्न, असत्य मार्गमा हिँडाउन कसैले पनि सकाउन सक्दैन। तपाईँको यसको एउटा प्रसङ्ग छ, तपाईँलाई त्यो प्रसङ्ग म तपाईँलाई सुनाउँछु होइन। भगवान बुद्धको समयमा छलेर छल्न नसकिने हुन्छ, श्रोतापन्न झुक्क्याएर झुक्क्याउन नसकिने हुन्छ, तर्साएर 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 तर्साउन नसकिने हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ फकाएर नफकिने पनि हुन्छ श्रोतापन्नहरू भएको। अब यहाँ तपाईँहरूको लागि चाहिँ झुक्क्याएर नहुने सन्दर्भमा एउटा चाहिँ श्रोतापन्नहरूलाई कसैले झुक्क्याउन सक्दैन। अकुशल गर्नको लागि, असत्य कुरालाई ग्रहण गर्नको लागि झुक्क्याएर पनि झुक्किँदैन, छलेर छल्न सक्दैन भन्ने सन्दर्भमा एउटा चाहिँ बडा राम्रो तपाईँहरूलाई चाहिँ एउटा चाहिँ बुद्धकालीन एउटा घटना तपाईँसँग प्रस्तुत गर्न चाहन्छु। सुरम्बत्थ नाम याद गरिराख्नुहोस्। सुरम्बत्थ भन्ने एउटा दायक थियो। दायक भनेको भिक्षुहरूलाई भोजन दान गर्ने, अन्न पानीद्वारा सेवा गर्ने, त्यस्तालाई दायक भनेर भनिन्छ। यो सुरम्बत्थ दायक उपासक भन्नु पर्यो होइन, बुद्ध धर्मप्रति असाध्यै श्रद्धा राख्ने, आस्था राख्ने, गौरव राख्ने र भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई भोजन दान पनि गर्ने, एकदमै श्रद्धावान होइन, प्रसन्न चित्तले श्रद्धा आस्था राख्ने, चित्त कम्पित नहुने गरी श्रद्धा आस्था राख्ने व्यक्तिहरू मध्येमा श्रेष्ठ व्यक्ति, अग्र व्यक्ति भनेर भगवान बुद्धले घोषणा गर्नुभएको हो सुरम्बत्थ भन्ने दायक उपासकलाई चाहिँ हैन। एक दिन भगवान बुद्धले करुणा समापत्ति ध्यानबाट हेर्नुभयो, आज कसको उपकार गरौँ, कसको जीवनमा कस्तो हेतु छ भनेर भगवान बुद्धले बिहान पख करुणा समापत्ति ध्यानमा बसेर हेर्नुभयो। करुणा समापत्ति ध्यानमा के देखिन आयो त भन्दाखेरि यो सुरम्बत्थ भन्ने दायक श्रोतापन्न फलमा प्रतिष्ठित हुने उपनिश्रय देख्नुभयो। यो सुरम्बत्थ भन्ने उपासक त श्रोतापन्न फलमा प्रतिष्ठित हुने रहेछ आज। कसरी हुन्छ त भन्दाखेरि यदि सुरम्बत्थले आज भगवान बुद्धलाई भेट्न पाउनु भयो, धर्मदेशना श्रवण गर्न पाए भने चाहिँ यो सुरम्बथ दायक उपासक श्रोतापन्न फलमा प्रतिष्ठित हुने त्यस्तो आनिशंस देखेर भगवान बुद्ध स्वयं नै सुरम्बत्थको घर अगाडि, ढोका अगाडि भिक्षाटनको लागि उभिन जानुभयो। आफै आफै भगवान बुद्धले चाहिँ देख्नुभयो नि त, यो सुरम्बत्थले चाहिँ आज राम्रोसँग धर्म उपदेश सुन्न पायो भने श्रोतापन्न फलमा प्रतिष्ठित हुने त्यस्तो निश्चय उपनिश्रय देख्नुभयो। अनि त्यसपछि आफ्नो घर अगाडि, ढोका अगाडि उभिन आएका भगवान बुद्धलाई देखेपछि सुरम्बत्थको मनमा बडा श्रद्धा वृद्धि भएर आयो। ओहो, आज हाम्रो घर अगाडि, ढोका अगाडि भगवान बुद्ध भिक्षाटनको लागि उभिन आउनु भएको छ, भिक्षाटनको लागि पाल्नु भएको छ। बाबा, मेरो सौभाग्यको विषय भयो, मेरो सौभाग्यको विषय भयो। ओहो। त्यसपछि सुरम्बत्थ त्यो उपासकले, दायकले भगवान बुद्धलाई आफ्नै घरमा भोजन निमन्त्रणा गरे। भगवान शास्ता, आजको भोजन मेरै गृहमा गर्नु भई म माथि अनुकम्पा राख्नुहोला भनेर त्यो सुरम्बत्थ दायकले भगवान बुद्धलाई घरमै भोजन निमन्त्रणा गरे। भोजन दान पनि सकियो। भोजन दान सकिएपछि त्यति बेला भगवान बुद्धले भुक्तानुमोदन भनेर देशना गर्नुहुन्छ। त्यो भुक्तानुमोदन उपदेश गएपछि त्यो सुरम्बत उपासक, सुरम्बत त दायक त्यही उपदेश सुनेर श्रोतापन्न फलमा प्रतिष्ठित भए। हेर्नुहोस् है, कस्तो मजाको कुरा। भगवान बुद्धलाई त थाहा नै थियो पहिला नै। त्यो सुरम्बत दायक भगवान बुद्धको उपदेश सुनेर श्रोतापन्न फलमा प्रतिष्ठित भए। अनि भगवान बुद्धले विचार गर्नुभयो, ओहो, सुरम्बत उपासकले श्रोतापन्न फललाई प्राप्त गरी लिए, दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोका खोल्नुभयो, धर्म अवबोध गरी लिए, धर्म अवबोध गरी लिए सुरम्बत उपासकले। धन्य धन्य सुरम्बत भन्दै भगवान बुद्धले आशीर्वाद दिनुभएर फर्किनुभयो। काम त सकियो। त्यही उद्देश्य राखेर भगवान बुद्ध त्यही सुरम्बतको घर अगाडि तपाईँ उभिन आउनुभएको। पक्कै पनि सुरम्बतले मलाई निमन्त्रणा गर्नेछ, त्यो निमन्त्रणा स्वीकार गरेर म भोजन गर्नेछु, भोजनपछि मैले भुक्तानुमोदन देशना गर्नेछु। त्यही देशना सुनेर यो सुरम्बत उपासक श्रोतापन्न फलमा प्रतिष्ठित हुने कुरा देख्नु भएर त्यही अनुसार कार्य गर्दाखेरि सफल पनि भयो, हैन? त्यसपछि भगवान बुद्ध जुन उद्देश्यको लागि आउनुभएको त्यो उद्देश्य पुरा गरेर फर्किएपछि फर्किसक्नुभयो, हैन? भगवान बुद्ध सुरम्बतको गृहभन्दा बाहिर अब जानुभयो, हैन? सुरम्बतले पनि भगवान बुद्धलाई अलिक टाढासम्म पुर्याउनु भयो र फर्किनु भयो, घरमा फर्किनु भयो। त्यसरी सुरम्बतले श्रोतापन्न फल प्राप्त गरेको मार देवतालाई चित्त बुझेको थिएन। अब भगवान बुद्ध त खुसी भएर जानुभयो, मार देवतालाई चाहिँ पीर पर्यो। यसरी एक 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 गर्दै मेरो क्षेत्रबाट सबै, मेरो क्षेत्र भनेको माया मोहको क्षेत्र हो क्या, मारको क्षेत्र भनेको माया मोहको क्षेत्रमा तपाईँ माया मोहमा परिरहनु भएको छ भने तपाईँ मारको राज्यमा हुनुहुन्छ, बुद्धको राज्यमा होइन, तपाई मारको राज्यमा, मारको शासनमा तपाई पर्नु भएको छ। बुद्ध शासनमा पर्नुपर्ने, भगवान बुद्धको शिक्षालाई तपाईले धारण गरेर जिउनु भयो भने मारको शासनबाट अलग्गिएर तपाई बुद्ध शासनमा प्रवेश गर्नुहुन्छ। त बुद्ध शासनमा भनेको त श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त फल प्राप्त हुन्छ। मारको शासनमा त लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उदच, कुकुच, थिनमिद्ध मात्रै हुन्छ। बुद्ध शासनमा त मार्ग, फल र निर्वाण, नव लोकोत्तर धर्म बुद्ध शासनमा प्राप्त हुन्छ। अब तपाईलाई कुन चाहिँ शासन मनपर्छ? मारको शासन मनपर्छ कि बुद्ध शासन मनपर्छ? ल भन्नुहोस्। मारको शासन मनपर्छ भने त तपाईलाई सुख दिन सक्ने कसैले पनि हुँदैन। तपाईँको आफैले दुःख आफूलाई दिइरहेको छ भने अरू कसले तपाईलाई सुख दिन सक्छ? सक्दैन हैन। त्यसपछि त्यो मार देवतालाई चाहिँ गाह्रो भयो। ओहो, एक एकजना गर्दै यो तथागत भगवान शास्ताले त उपदेश दिएर मेरो शासनबाट सबै मान्छेहरूलाई चाहिँ उद्धार गरिरहेको छ, मेरो शासन कम हुन्छ, मेरो शासन त झन्झन विशाल हुनुपर्ने, झन्झन कम हुने भएर आउने भयो। एकचोटि यो सुरम्बथ यो दायकलाई चाहिँ मेरो क्षेत्रबाट, मेरो शासनबाट यो बिल्कुलै अलग भएर गइसकेको हो कि मेरो क्षेत्रमा नै यो अझै पनि छ भनेर यसलाई एकचोटि परीक्षा गरेर हेर्नु पर्यो भनेर मारदेवले बुद्धको भेष लिएर आएको। ल, बुद्धको भेष लिएर भगवान बुद्ध त तपाईँ बिहारमा फर्किनु भयो, तर मार देवताले चाहिँ बुद्धको रूप लिएर तपाईको सुरम्बथ नामको त्यो दायकको घरको ढोकामा उभिन आए। हेर्नुहोस् है, फिल्ममा जस्तो क्या त्यो रूपै फेरेर आएको। त्यसरी आइसकेपछि त सुरम्बथले यसो हेर्छ त, ओहो, मैले त भगवान बुद्धलाई त तपाईँको चाहिँ यो ढोकाबाट बाहिर गएर पुर्याएर आएको हो, फेरि भगवान बुद्ध त ढोकामा उभिन आउनुभयो बा। अब भोजनको समय पनि होइन, अब भोजनको समय भएको भए त तपाईँको चाहिँ भोजनलाई निमन्त्रणा गर्नुको निमित्त होइन, भोजन गरेरै उहाँले देशना गरेरै फर्किनु पनि भएकै हो। मलाई चाहिँ धर्मचक्षु उदय गराएर उहाँ फर्किनु भयो। ठुलो अनुकम्पा थियो बुद्धप्रति मेरो चाहिँ हैन अन्धो भइरहेको यो जीवनमा मलाई चाहिँ धर्मको चक्षु दिनुभयो। अब बुद्धप्रति त अगाध श्रद्धा नै थियो त्यो सुरम्बथको हैन। त्यसरी तथागत भगवान शास्ता फेरि फर्केर आफ्नो ढोकामा उभिन आएको देखेर अचम्म भए त्यो सुरम्बथ। त्यसपछि सुरम्बथले अचम्म मानेर भगवान शास्तासँग हैन, अब उसले त भगवान शास्तै सम्झिरहेको, त्यो त बुद्धको भेषधारी मार हो, त्यो ढोकामा उभिन आएको त्यो मार हो त्यो वास्तवमा, तर रूप चाहिँ ठ्याक्कै जस्ताको तस्तै बुद्धको रूप नै थियो। परीक्षा गर्न आएको हो नि त सुरम्बथलाई। त सुरम्बथले हात जोडेर बुद्धको भेषधारी त्यो मारलाई प्रार्थना गरे, भगवान शास्ता तपाईँ त बिहारमा फर्किनु भएको, फेरि तपाईँ ढोकामा उभिन आउनुभयो हैन, तपाईँ के कति कामले फेरि फर्किनु भयो, केही छुटपुट भयो कि भगवान शास्ता, यताउता भयो कि, तपाईँ त जानु भइसकेको फेरि फर्किनु भयो हैन। फेरि फर्कनुको कारण सुरम्बत उपासकले दायकले भगवान बुद्धलाई हात जोडेर बिन्ती गर्नुभयो, तर त्यो वास्तवमा त्यो बुद्ध थिएन, रूपधारी, भगवान बुद्धको रूपधारी मार थियो, भेषधारी मार भनौँ न, बुद्ध भेषधारी मार भनौँ न, हैन। त्यसपछि बुद्ध भेषधारी मारले सुरम्बतलाई के भने त भन्दाखेरि, हे सुरम्बत, म फर्किनुको कारण छ, म फर्किनुको कारण छ। बिना कारण तथागतहरूले के पनि गर्दैन, तिमीलाई थाहै छ होइन र भनेर। सुरम्बतले हात जोडेर, हो भगवान शास्ता, बिना कारण त तपाईँ किन फर्किनुहुन्थ्यो र, केही कारण भए भन्नुहोस्, आज्ञा गर्नुहोस्। अनि त्यसरी भनिसकेपछि बुद्ध वेशधारी मारले सुरम्बतलाई के भने त भन्दाखेरि, हे सुरम्बत, मैले जुन भर्खरै उपदेश दिएर गएँ, भर्खरै मैले उपदेश दिएर गएँ, त्यो उपदेश मैले बेहोसीमा उपदेश गरेँ है, होस नराखिकन मैले उपदेश गर्न पुगेँ है, हैन, भुलेर मैले उपदेश गर्न पुगेँ है, बेहोसीमा मैले उपदेश गर्न पुगेँ है, केही मेरो उपदेशमा टुटफुट भयो, गल्ती भयो, सच्याउनु पर्ने भयो, त्यो उपदेशमा सच्याउनु पर्ने भयो, त्यसैले म फर्केर आएको हो। मैले उपदेश गरेर गएको थिएँ कि पाँचैवटा स्कन्धहरू, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, पाँचैवटा स्कन्धहरू अनित्य हुन्, दुःख हुन्, अनात्मा हुन् भनेर मैले उपदेश दिएँ। त्यसरी मैले उपदेश दिन पुगेँ है, गलत भयो मबाट, गलत उपदेश दिएँ मैले, हैन। सबै स्कन्धहरू अनित्य, दुःख, अनात्मा नै हुन्छन् भन्ने छैन, केही केही स्कन्धहरू नित्य सुख र आत्मा भावमा हुन्छन्। ल हेर्नुहोस् है, तपाईँको चाहिँ यसलाई अलिकति राम्रोसँग बुझ्नुहोस् तपाईँको, पाँचैवटा स्कन्धहरू अनित्य, दुःख, अनात्मा हुन् भनेर मैले उपदेश गरेर गएँ, तर वास्तवमा पाँचैवटा सबका सब स्कन्धहरू अनित्य, दुःख, अनात्मा हुँदैनन्, केही केही स्कन्धहरू नित्य सुख र आत्मा भावमा हुन्छन्। कुनै कुनै स्कन्धहरू स्थिर, शाश्वत, यानि कि विनाश नहुने गरी स्थिर भएर रहने स्कन्धहरू पनि छन् है। स्कन्ध भएर स्थिर भएर रहने स्कन्धहरू पनि छन् है भनेर त्यो मार देवताले फेरि यही उपदेश सच्याउनुको निमित्त म फर्केर आएको हो, हे सुरम्बत उपासक, सुरम्बत दायक भनेर भन्न थाले भा। अब साधारण त मान्छेहरूले यो कुरा सुनेको भए बुद्ध भेषधारी मारको त्यो कुरालाई सहर्ष स्वीकार्नु पर्ने हुन्छ, स्वीकार्छन् पनि। अब यसो हेर्छ त साक्षात् भगवान बुद्धै तपाईँको अगाडि आउनु भएको जस्तो देखिन्छ। अब बुद्धले भनेको कुरा कसरी नपत्याउने? श्रद्धा मात्र भयो भने त पत्याइहाल्छ, त्यसैले प्रज्ञा पनि चाहिन्छ भनेको। श्रोतापन्न भइसकेकाहरूसँग त श्रद्धा पनि भइसकेको हुन्छ, प्रज्ञा पनि भइसकेको हुन्छ। त्यसैले उनीहरूलाई छलेर हुँदैन क्या। अब यहाँ त बुद्ध भेषधारी हैन मारले सुरम्बत दायक उपासकलाई चाहिँ यो छल्न आएको होइन र, तिमीलाई जुन देशना मैले दिएँ त्यो सुधार्नु पर्ने भयो, गल्ती भयो मबाट, मैले बेहोसीमा उपदेश गर्न पुगे, भुलेर उपदेश गर्न पुगे। सबै पञ्चस्कन्धहरू अनित्य दुःख अनात्मा हुँदैनन्, केही केही स्थिर शाश्वत नित्य आत्मभावमा रहने स्कन्धहरू पनि छन् भनेर पो सुनाउन आउँछ त बा। अब श्रोतापन्न भइसकेको सुरम्बतले यसो हेर्छ त, यो बुद्धले के भनिरहेको छ त? भर्खरै बुद्धले सबै स्कन्धहरू पञ्चस्कन्ध सबै चाहिँ अनित्य दुःख अनात्मा हुन्, त्यसैलाई मैले राम्रोसँग मनले ग्रहण गरेर लिँदै ध्यान भावना गर्दै साँच्चैकै यो पञ्चस्कन्ध रूप वेदना संज्ञा संस्कार र विज्ञान जस्ता पाँचैवटा स्कन्धहरू अनित्य हुन् भन्ने कुरा मैले आफैले देखिसकेँ, आफैले बुझिसकेँ, आफैले अनुभव गरिसकेँ, आफैले भेटाइसकेँ। सत्य नै हो त्यो कुरा। तर यो बुद्धले त मलाई यो होइन, मैले चाहिँ देशना गरेकोमा सुधार्नु पर्यो, गल्ती भयो भनेर भन्न आइरहेको छ, होइन? साधारण मान्छेहरूले भने त त्यो पट्याएर होला त त्यसो भए केही केही स्कन्धहरू चाहिँ नित्य रहेछ भन्ने कुरा स्वीकार्लान् नि, होइन? साधारण बुद्धि भएको मान्छे, श्रद्धा र प्रज्ञा भएको मान्छेले त त्यो त्यसैलाई चाहिँ तपाईँको हो भगवान बुद्धले नै भनेको पछि त हो नै भन्नु पर्यो नि भनेर मान्थ्यो होला। तर यहाँनिर चाहिँ तपाईँको सुरम्बत चाहिँ उपासक त्यो दायक चाहिँ श्रोतापन्न भइसकेको कारणले गर्दाखेरि नि उसले यसो विचार गरे, बुद्ध भगवानले जुन उपदेश गर्नुभयो त्यो त मैले आफ्नै धर्म आफ्नै हृदयले देखिसकेँ, अनुभव पनि गरिसकेँ। साँच्चैकै रूप वेदना संज्ञा संस्कार र विज्ञान पाँचैवटा स्कन्धहरू नित्य शाश्वत स्थिर भनेको छैन। सुख सुखदायी सुखानुभूति भनेको छँदै छैन, होइन? आत्मा जीवात्मा भनेको त छँदै छैन। उसले त खुद अनुभव गरिसकेको भएर भगवान बुद्धले नै यसरी भन्न आइरहनु भएको छ भने यो त म पत्याउन सक्दैन। भगवान बुद्धहरूले मैले भुलेर उपदेश गरेँ, मैले उपदेश गरेको सुधार्नु पर्यो, मैले प्रमादी बस मैले उपदेश गर्न पुगेँ, होइन भनेर यो भगवान बुद्धहरूले कहिले पनि दुई जिब्रे कुरा गर्दैन, दुई जिब्रे उपदेश गर्दैन, गर्दै गर्दैन, गर्नै सक्दैन मगला, होइन? यो कुरा त साह्रै गह्रौँको कुरा हो, आश्चर्यको कुरा हो। बुद्धहरूले मैले भुलेर उपदेश दिएँ भन्ने नै हुँदै हुँदैन। बुद्धहरूले मैले उपदेश गरेकोमा गल्ती भयो भन्ने त हुँदै हुँदैन। बुद्ध भगवानको धर्ममा नित्य सुख र आत्मा भाव छ भन्ने कुरा त हुनै सक्दैन। किन त भन्दाखेरि यो संसार वास्तवमा अनित्य दुःख अनात्मा नै हो। तर यो आज चाहिँ यही कारणले चाहिँ पञ्चस्कन्धहरू मध्येमा केही केही स्कन्धहरू नित्य शाश्वत स्थिर पनि छन् भनेर सुन्न पर्दाखेरि त आश्चर्य हुने भयो नि त। त्यसपछि त्यो सुरम्बत त्यो दायकले के सोचे त, यो पक्कै पनि बुद्ध हुँदै हुँदैन, बुद्धको दुईवटा जिब्रो हुँदै हुँदैन, बुद्धले दुई जिब्रे कुरा गर्दै गर्दै। त्यसैले पक्कै पनि यो बुद्ध भेषधारी भगवान बुद्धको विरोधी यो मार देवपुत्र हुनुपर्छ, मार देवपुत्र हुन्छ पर्छ। साक्षात भगवान बुद्धले त यस्तो मेरो गल्ती भयो, यसरी चाहिँ सुधार्नु पर्यो, मैले भुलेर उपदेश गरेँ भनेर भन्नै सक्दैन ल भनेर। त्यस्तो अब साक्षात् भगवान बुद्धको रूपमा त्यहाँ चाहिँ हैन मार देवता त्यहाँ उपस्थित भइरहेको छ। सुरम्बद्धले पत्याउनै सकेन, शङ्का लाग्यो, तिमी मार होइन, पक्कै तिमी मार हुनुपर्छ। भगवान बुद्धले यसरी दुईटा कुरा गर्दै गर्दैन, गर्नै सक्दैन। भगवान बुद्ध जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सम्यक बोल्नुहुन्छ। भगवान बुद्ध यथावादी तथाकारी, तथाकारी यथावादी हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ, हैन? त्यसैले पक्कै पनि तिमी बुद्ध हो नै होइन, तिमी भगवान बुद्धको विरोधी मार देवता होइन तिमी भनेर चाहिँ त्यो सुरम्बद्ध त्यो दायकले सोधिहालेछ त सिधै। उसले झुक्क्याउनको निमित्त, छल्नको निमित्त, झुक्क्याउनको निमित्त भनिरहेको छु, ल तिम्रो सामुन्ने साक्षात् भगवान खडा छ, तिमी भगवान बुद्ध नै होइन भनेर भनिरहेका छौ। बुद्ध मै त हुँ नि, मैले उपदेश गरेँ, मेरो गल्ती भयो, मैले भुलेर उपदेश गरेँ, त्यसलाई सच्याउनको निमित्त म बुद्ध आएको हुँ, कस्तो नपत्याएको तिमी भन्दाखेरि सुरम्बतले भने म पत्याउनै सक्दैन, बुद्धले भुलेर मैले उपदेश दिएँ भनेर भन्नै सक्दैन। किन? भगवान बुद्धले जति पनि उपदेश दिनुहुन्छ त्यो अप्रमादी भएरै दिनुहुन्छ। म प्रमादी भएर उपदेश गरेँ भन्ने हुँदै हुँदैन। मैले देशना गरेको गलत भयो, असत्य भयो भनेर भगवान बुद्धले भन्दै भन्दैन, भन्नै सक्दैन। किन? भगवान बुद्धले जे उपदेश दिनुहुन्छ त्यो सत्य नै दिनुहुन्छ, यथार्थ र परमार्थ नै देशना गर्नुहुन्छ। त्यसैले तिमी बुद्ध हुँदै होइन, तिम्रो रूप चाहिँ बुद्धको हो, तिमी बुद्ध वेशधारी मार नै हुनुपर्छ तिमी। ल हो कि होइन? बुद्धले जुन उपदेश दिनुभयो त्यो उपदेश अनुसार मैले जुन देख्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, अनुभव गर्नुपर्ने म खुद अनुभव गरिसकेँ। भगवान बुद्धले यसरी ठट्टा गर्न आउनुहुन्न, यसरी जिस्किन आउनुहुन्न भगवान बुद्ध। त्यसैले तिमी भगवान बुद्ध हुँदै होइन, तिमी भगवान बुद्धको विरोधी मार देवपुत्र हो, मलाई थाहा छ भनेर आखिरमा सुरम्बत त्यो दायकले मारकै मार भनेर चाहिँ त्यो देवपुत्रलाई चिनिहाले। अन्तस त्यो मार देवपुत्रले आफूलाई छोप्नै नसकेर आखिरमा हो म मार देवपुत्र नै हो भनेर स्वीकार्नै पर्यो। भगवान बुद्धले उपदेश दिएर त तिमीलाई जति श्रद्धा उत्पन्न भएको छ त्यो कतिको बलियो छ, त्यो सही हो कि होइन भनेर जाँच्नको निमित्त म यहाँ आएको, भगवान बुद्धको भेष धारण गरेर तिम्रो सामुन्ने प्रकट भएको हुँ, म मारदेव पुत्र नै हुँ भनेर त आखिरमा भगवान बुद्धको त्यो भेषहरू चाहिँ लोप भएर मारदेव पुत्रको रूपमा प्रकट भयो, मारदेव पुत्रको रूपमा प्रकट हुनुभयो। त्यसपछि सुरम्बत त्यो चाहिँ दायक उपासकले के भने त भन्दाखेरि, हे मार देवपुत्र, तिमी जस्तो मार एकजना त के सयौंजना हजारौंजना आएर मलाई भगवान बुद्धको बारेमा छल्न आयो, भगवान बुद्धको बारेमा पेल्न आयो होइन भने पनि म छलिनेवालामा छैन।
म झुक्किनेवालामा छैन। किन भन्दाखेरि त्यस्ता झुक्क्याएर छलेर भगवान बुद्धप्रतिको श्रद्धा, आस्था र गौरव अब मेरो हृदयमा कहिले पनि कम्पित हुनेवालामा छैन। तिमी एकजना आएर के गर्छौ? 100 जना 1000 जना आएर पनि मलाई केही यो हृदयलाई भगवान बुद्धप्रतिको श्रद्धाबाट कम्पित गर्न सक्दैनौ तिमीहरूले। किन भन्दाखेरि भगवान बुद्धले उपदेश दिनुभएको छ, सब्बे संखारा अनिच्चा, सम्पूर्ण संस्कार धर्महरू अनित्य हुन् भनिसकेपछि एउटा स्कन्ध चाहिँ अनित्य पनि छ भनेर कसरी भन्न आउन सकेको तिमी? मार, भगवान बुद्धको विरोधी हौ तिमी, भगवान बुद्धको अहित चिताउने हौ तिमी, कतिसम्म भगवान बुद्ध लखेटेर बस्छौ तिमी। यस्ता मारदेव पुत्रहरू हैन, मेरो धोकामा उभिन त के, देख्न लायक पनि छैन तिमी। जाओ, मेरो धोकामा नबस, फर्क, मैले तिमीलाई चिनिसके, तिमी मार हौ, तिमी मार हौ। भगवान बुद्धको उपदेश भनेको सुन्न मात्रको लागि सुन्ने होइन। भगवान बुद्धको उपदेश भनेको त साक्षात अनुभव गर्नको निमित्त, अभ्यास गर्नको निमित्त, आफैले बोध गर्नको निमित्त भगवान बुद्धले देशना गर्नुभएको हो उपदेश। त्यसै सुन्नको लागि मात्रै देशना गर्नुभएको धर्म होइन। त्यसैले भगवान बुद्धले देशना गर्नुभएको सबै संखारा अनिच्चाति भन्ने त्यो धर्मलाई खुद मैले अनुभव गरिसकेँ, मैले बोध गरिसकेँ, मैले देखिसकेँ। तिमी मलाई झुक्क्याएर छुल्याएर गरेर केही हुनेवालामा छैन। हे मारदेव पुत्र, जाओ, मेरो सामुन्ने नबस, तिमी त हेर्न पनि लायकको छैनौ तिमी भनेर भगवान सुरम्बथ त्यो उपासकले मार देवतालाई निकाला गरिदिए, आफ्नो ढोकाबाट निकाला गरिदिए, जाओ भनेर चाहिँ निकाला गरिदिए। साधारण मान्छेले भएको भए त्यसरी गर्न सक्थ्यो? सक्दैन नि। पृथकजनहरूसँग तपाईँको श्रद्धा, आस्था, गौरव भए तापनि त्यस्ता मारहरूले त उनीहरूलाई त्यहाँ तान्त्र मान्त्र भन्छ नि त, त्यस्तो गर्दै जान्छ, लान्छ, तपाईँको ओल्ताइ पोल्ताइ गरिहाल्छ त्यो मारहरूले। तर श्रोतापन्न भइसकेपछि मार देवपुत्रले पनि केही गर्न सक्दैन, छल्न सक्दैन, झुक्याउन सक्दैन, लोभ्याउन सक्दैन, डर त्रास देखाउन सक्दैन। मार देवपुत्र पनि लज्जित भएर क्षमा मागेर हैन त्यहाँबाट लोप भएर गए, बिलाएर गए त्यहाँबाट त्यो मार देवपुत्र त। ओहो, कस्तो श्रद्धा, कस्तो आस्था, कस्तो गौरव, साक्षात् बुद्धको रूप लिएर आए पनि झुक्क्याउन सकेन मैले, छल्न सकेन यो सुरम्बतलाई, अब मैले के गर्न सक्छु र भनेर ऊ त्यहाँबाट भाग्यो, विलीन भएर गयो, परास्त भएर गए। यो कुरा भगवान बुद्धको कानमा पनि पुग्यो हैन। अनि भगवान बुद्धले यो कुरा सुनिसकेपछि सुरम्बत उपासकलाई अवेच्चपस्सन एतदग्ग भनेर घोषणा गर्नुभयो। त्यसको माने के हो त भन्दाखेरि हृदयलाई कम्पित नगरी, हृदयलाई कम्पित नगरी श्रद्धा र आस्था राख्नेहरू मध्येमा अग्र श्रेष्ठतम व्यक्ति भनेर भगवान बुद्धले घोषणा गर्नुभयो। यो सुरम्बत सानो तिनो श्रद्धा आस्था राखेर बसेका व्यक्ति होइन। यो सुरम्बत अवेच्चपस्सन एतदग्ग, हृदयलाई कम्पित नगरी श्रद्धा आस्था गौरव राख्नेमा अग्र व्यक्तित्व हुनुहुन्छ भनेर भगवान बुद्धले सुरम्बत उपासकलाई त्यो पदबाट सम्मानित विभूषित गर्नुभयो। त्यसैले हृदय कम्पित नगरिकन त्यस्तो परिस्थितिमा पनि आफ्नो हृदयलाई अलिकति पनि कम्पित नगरिकन श्रद्धा र आस्थालाई जीवित राख्ने व्यक्तिहरूमध्येमा अरूले पनि राखेका छन्, तर त्यसमध्येमा पनि अग्र श्रेष्ठतम व्यक्तित्व भनेको चाहिँ सुरम्बत नै हो। त्यसैले किन त त्यसो हुन सकेको त भन्दाखेरि सुरम्बत दायक उपासक श्रोतापन्न फलमा प्रतिष्ठित भएका व्यक्ति हुन्। त्यसैले श्रोतापन्न फलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई मारदेव पुत्रले बुद्ध भेषधारी रूप लिएर आएर पनि छल्न सकेन, झुक्क्याउन सकेन, फुल्याउन सकेन, लोभ्याउन सकेन। श्रोतापन्न फल भनेको त्यत्रो महान हुन्छ के कसैले तपाईलाई झुक्क्याउन, लोभ्याउने, छुल्याउने, डराउने, तराउने, धम्क्याउने केही गरेर पनि हुँदैन। त्यस्तो श्रद्धा सुरम्बत दायकमा प्रतिष्ठित भयो। त्यसैले हामीले पनि भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर सुरम्बतले जस्तै यो हृदयलाई कम्पित नगरिकन श्रद्धा आस्था गौरव राख्न सकियो भने हामीले पनि आफ्नो यो जीवन आजैदेखि अहिलेदेखि निर्वाणको यात्राको थालनी गर्न सक्छौँ, मार्गफलमा प्रतिष्ठित हुन सक्छौँ। अरहन्तै हुन नसके पनि श्रोतापन्न फल भए पनि हामीले चाहिँ प्राप्त गरेर यो जीवनलाई प्रतिष्ठित सुनिश्चित गर्न सकियो भने यो जीवन ढुक्क भयो, सार भयो, अर्थमय भयो उपासक उपासिका। नत्र भने त गाह्रै छ, नत्र भने गाह्रै छ, नत्र भने गाह्रो छ। त्यसैले आफ्नो संग्रह र अरूको संग्रह गर्ने क्षेत्रको कुरामा मार्गफलमा प्रतिष्ठित हुने र अरूलाई मार्गफलमा प्रतिष्ठित गराउन प्रेरणा दिने जस्तो संग्रह यो संसारमा अर्को संग्रह, त्यस्तो जतिको महान संग्रह यो संसारमा अर्को छैन। त्यसैले ज्ञाति संग्रहको कुरा गर्दै गर्दाखेरि हामी सबैले आफ्नो पनि संग्रह गरौँ र आफ्ना ज्ञाति बन्धुहरूको पनि संग्रह गरौँ। त्यो संग्रह कस्तो हुनु पर्यो त भन्दाखेरि मार्ग फलमा प्रतिष्ठित भएको त्यो संग्रह भयो भने उत्तम श्रेष्ठ पनि त्यो संग्रह हुन्छ। त्यो जतिको महान संग्रहहरू हुँदैन। त्यही संग्रहहरूलाई हामीले किन सम्पादन नगरौँ, त्यही संग्रहहरूलाई हामीले किन सम्पादन नगरौँ। त्यसैले जो जतिले भगवान बुद्धको शासनमा उपदेशहरू सुनेर मार्गफलमा प्रतिष्ठित भएर गए, उनीहरूले आफ्नो जीवन धन्य पारेर गए। हामी पनि ती बाटोमा छौँ, हामीले पनि भगवान बुद्धको देशना सुन्न पाएका छौँ भने उहाँहरूले आफ्नो जीवनलाई धन्य पारेर गए जस्तै हामीले पनि आफ्नो जीवनलाई धन्य पार्ने प्रशस्त अवसरहरू छन्, प्रशस्त अवसरहरू छन्। किन चाहिँ हामी ढिला, किन चाहिँ हामी सुस्त? आजैदेखि अहिलेदेखि नै श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्गमा प्रतिष्ठित हुने त्यो दान, शील, भावनादि कुशल कर्मलाई अभ्यास किन नगर्ने, अभ्यास किन नगर्ने? त्यो सद्धर्म श्रवण किन नगर्ने, त्यो सत्मार्गमा किन नहेर्ने, त्यो सत्कर्म किन नगर्ने? किन त भन्दाखेरि हामी सबैलाई सुख चाहिन्छ। त्यो सुखको लागि त्यो मार्गमा हामीले हिँड्नु परेको, त्यो कर्म हामीले गर्नु परेको हो। त्यसैले आजैदेखि अहिलेदेखि नै श्रोतापन्न फल, सकृदागामी फल, अनागामी फल र अरहन्त फल, मार्ग फल, निर्वाण धर्मको यात्रामा आजैदेखि अहिलेदेखि नै पाइला अगाडि बढाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहे। किन भन्दाखेरि मार्गफलमा प्रतिष्ठित भएको यो जीवन साँच्चैकै सुनिश्चित हुन्छ। सुनिश्चित भन्नाले सुख र शान्तिको लागि सुनिश्चित जीवन भनेको मार्गफलमा प्रतिष्ठित भएको जीवन हो। अरू अरू जीवन त भन्नै सक्दैन, तपाईँको ठेगानै छैन। तपाईँको पृथकजन भएसम्म उसको जीवन सुनिश्चित हुँदैन। आज सुख भए पनि भोलि उसको जीवन दुःख हुन सक्छ।
यो जन्म सुख भए पनि अर्को जन्म उसको दुःखमा हुन सक्छ। मार्गफलमा प्रतिष्ठित भइसकेपछि यहाँ पनि सुख, अहिले पनि सुख, भोलि पनि सुख, यो लोकमा पनि सुख, त्यो लोकमा पनि सुख, अनि सुखै सुख भएन र चाहेको सुख होइन र हामीले कस्तोसम्म सुख पाइन्छ? परम सुख, तृप्त सुख। अब सकियो, अब तृप्त भयो, जिन्दगी नै तृप्त भयो, सुख भोगेर पनि तृप्त भयो, अब सक्यो। अब त्यहाँबाट अन्त अर्को सुख भोग्नुपर्छ भन्ने नै छैन। तपाईँ तृप्त भइसकेपछि त सक्यो नि त। त्यसैले आजको यो देशनाबाट श्रोतापन्न फलमा प्रतिष्ठित भएकाहरूलाई छलेर पनि छल्न सक्दैन कसैले पनि, त्यसरी सुनिश्चित हुन्छ उसको जीवन सुख र शान्तिमा भन्ने एउटा उदाहरण सुरम्बत दायक उपासकको एउटा चाहिँ प्रसङ्ग तपाईहरुलाई प्रस्तुत गरेर आजको देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईहरुले पनि आफ्नो जीवनलाई सुनिश्चित गर्ने, धन्य गर्ने हो भने मार्गफलमा प्रतिष्ठित हुनको निमित्त आजैदेखि अहिलेदेखि दानशील भावनादि कुशल कर्महरूलाई सम्पादन गर्दै अगाडि बढौँ भन्दै अब अन्तमा चाहिँ हामी यहाँ यो एकैछिन है, ल यो चाहिँ मैले देशनाको क्रममा आज यो साधु अनुमोदन गर्नको लागि भनेर चाहिँ मैले यहाँ केही एकैछिन है त, यो चाहिँ हाम्रो देशनाको चाहिँ आजको अन्तिममा पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन गर्नको लागि विशेषतः त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्माणलाई सहयोगार्थको रूपमा चिनी नानी शाक्य बौद्ध परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ चिनी नानी शाक्य बौद्ध उपासकलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। उहाँको श्रद्धा आस्थाले हाम्रो सबै ध्यान केन्द्रहरू बनिरहेको सन्दर्भमा उहाँले यो श्रद्धा राख्नुभयो, उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी पुष्प दिदी भनेर भन्नुभएको छ, उहाँको चाहिँ 2 महिनाको यो 1 वर्षको पुरा गर्नको निमित्त 2 महिना बाँकी थियो, उहाँले रु 2000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँको नाम चाहिँ के हो त यहाँ, सुशीला र अमृत तुलाधर, यो पनि म भोलि मात्रै भनौँ होला। र एउटा अर्को पनि हाम्रो श्रद्धा आस्था छ भन्टेको चाहिँ भान्जा र ज्वाइँ, हाम्रो चाहिँ जगदीश र कविता तुलाधर र जगदीश श्रेष्ठ उपासकहरूबाट यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 1 लाख श्रद्धा दान व्यक्त गर्नुभएको छ। हाम्रो चाहिँ भान्जा ज्वाइँहरूलाई पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि जुन 1 लाख जुन श्रद्धा दान व्यक्त गर्नुभएको छ, यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् र जीवनमा मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस्, आधार भरोसा होस् भनेर पनि आशिष व्यक्त गर्न चाहे है। र उपासक उपासिकाहरू, केही अन्य कुराहरू चाहिँ बाँकी भएको भए म भोलि मात्रै भन्नु पर्ला, आज धेरै समय पनि गइसकेको छ है। केही त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने व्यक्तिहरूको लिस्ट म बनाइदिउँला है, त्यसपछि तपाईहरुलाई चाहिँ सुनाइदिउँला पनि। र यो हाम्रो फर्पिङमा निर्माण भइरहेको यो त्रिबोधि विपश्यना ध्यान केन्द्र यसरी नै सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको चाहिँ श्रद्धाबाट यो निर्माण भइरहेको हुनाले तपाईहरूको श्रद्धा नै हाम्रो ध्यान केन्द्रको एउटा आधार हो, भरोसा हो। त्यसैले चाहिँ मासिक सदस्यता, तपाईको श्रद्धा दान, आर्थिक तथा भौतिक साथ सहयोग दिएर त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई चाँडोभन्दा चाँडो सम्पन्न गरेर हामीले भगवान बुद्धले देशना गर्नुभएको सत्व प्राणीहरूको विशुद्धिको लागि देशना गर्नुभएको सतिपट्ठान विपश्यना भावनालाई अभ्यास गर्न पाएर हामी पनि जीवन सुनिश्चित हुने मार्गफल निर्वाण धर्ममा प्रतिष्ठित गर्न सक्ने त्यस्तो साधनालाई हामीले, ध्यानलाई हामीले सफलतापूर्वक सम्पन्न गर्नको निमित्त हामीलाई ध्यान केन्द्रको आवश्यक पक्कै पनि छ। र हाम्रो यो ध्यान केन्द्र अहिलेको व्यक्तिहरूको लागि पनि उपकार हुन्छ भने हामीभन्दा पछि आउने तपाईको भावी सन्ततिहरूको लागि पनि हामीले ध्यान केन्द्र निर्माण गरेर गयौँ भने ती भावी सन्ततिहरूलाई पनि असाध्यै लाभप्रद हुन्छ नै। त्यसैले हामीले यो आफ्नो लागि पनि संग्रह गरिरहेको र अरूको लागि पनि संग्रह गरिरहेको यो कुशल कर्म हो। त्यसैले सबैलाई त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा सक्दो रूपमा आर्थिक तथा भौतिक सहयोग प्रदान गरेर पुण्य कुशल सम्पादन गरौँ, दान पारमिता सम्पादन गरौँ, पुण्यवान बनौँ भन्ने आह्वानका साथ अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणी तपाई हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभमा देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरू पनि जय होस्, मंगल होस्, कल्याण होस्, भलो होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।